कांग्रेस अगाडि हिँडिरहेको छ, सुधार गर्ने क्रममा अगाडि बढिरहेको छ। होला समस्याहरू, घरभित्र पनि समस्या हुन्छ, पार्टीभित्र पनि समस्याहरू होला। ती समस्याहरूलाई छन् भने वडामा बसेर चाहिँ समीक्षा गर्नुहोस्। वडामा टुङ्गिन्न भने नगरमा आउनुहोस्, नगरमा टुङ्गिन्न भने प्रदेशमा आउनुहोस्, प्रदेशमा टुङ्गिन्न भने क्षेत्रमा आउनुहोस्, क्षेत्रमा टुङ्गिन्न भने जिल्लामा आउनुहोस्। तर पार्टी बनाउने कुरामा छलफल गर्नुहोस्। कसले के पायो के पाएन भन्ने कुरा ठुलो विषय होइन। कंग्रेसभित्र कंग्रेसले न्याय गर्नुपर्छ, नेताले न्याय गर्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्तिमध्ये म पनि पर्छु। तर 100% न्याय कुनै नेताले गर्न सक्दैन र मैले पनि गर्न सक्दिनँ। न्याय गर्दै गर्दा, एकजनालाई न्याय गर्दै गर्दा ठाउँ एउटा हुन्छ, इच्छा गर्ने चारजना पाँचजना हुन्छ। एउटालाई न्याय गर्दै गर्दाखेरि अरू साथीलाई अन्याय भइरहेको हुन्छ, धेरै साथीलाई अन्याय भइरहेको हुन्छ। अन्यायलाई पनि अन्याय भएको छ भने पनि भोलिका दिनमा त्यसलाई सुधार गरेर लिएर जान्छु भनेर पार्टीमा लाग्नुपर्छ। म अहिले गरेँ, केही गल्ती गरेँ, कमी कमजोरी गरेँ भने पनि त्यसलाई चाहिँ म सुधार गरेर अगाडि जान म तयार छु। सर्वसम्मत गर्नुहोस्, मिलेर सहमति गरेर चाहिँ अधिवेशन सम्पन्न गर्नुहोस् भन्दा पनि चाहिँ सम्पन्न नगर्ने, मै हुनुपर्छ भन्ने, चुनाव लड्ने, हार्ने र पार्टीका विरुद्ध गतिविधि गर्नेहरूलाई मैले अघि पनि भने, म फेरि पनि भन्न चाहन्छु कि त्यस्ता व्यक्तिहरूलाई छोडिने छैन। यो पार्टी बनाउने अभियान म यहाँ आएको हुँ, पार्टी निर्माण गर्ने अभियानमा म यहाँ आएको हुँ। तपाईँहरूको बिचमा म तपाईँहरूलाई भन्न आएको हुँ, पार्टी बनाउने अभियानमा, पार्टीलाई जिताउने अभियानमा तपाईँहरू लाग्नुहोस्। पार्टीले के गर्छ, कुन बाटो अवलम्बन गर्छ भन्ने कुरा समयले निर्धारण गर्ने कुरा हो। पार्टीभित्र दुई थरी विचार अहिले सशक्त रूपमा आएको छ। नेपाली कांग्रेस त्यो पार्टी हो कि बीपी कोइरालाले सशस्त्र क्रान्ति गर्नुपर्छ भन्दाखेरि कि आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराईले म सशस्त्र क्रान्तिको पक्षमा छैन, म शान्तिपूर्ण आन्दोलनको पक्षमा छु भनेर उहाँ आफ्नो नेतासँग पनि विद्रोह गरेर जेल बढी बसेर चाहिँ आखिरी अन्तिममा बीपी कोइरालाले त्यही बाटो चाहिँ लिनु पर्यो देशमा प्रवेश गरेर फेरि। त्यसैले त्यो पार्टी हो नेपाली कांग्रेस। हामीले ल्याएको सहकारी नीतिका कारण अहिले गाउँ गाउँमा सहकारीहरू खुलेका छन्। हिजो सानो पुँजीको लागि पनि साहुकारहरूसँग ठुल्ठुलो ब्याजमा पैसा लिने अवस्था थियो। अहिले त्यो कुराको अन्त्य भएको छ। महिलासँग भएको पुँजीलाई जम्मा गर्ने ठाउँ बनेको छ र आवश्यक परेको बेला त्यसलाई प्रयोग गर्ने ठाउँ बनेको छ। त्यो नेपाली कंग्रेसको then हो। हामीले ल्याएको सामुदायिक वनको कन्सेप्टका कारण आज युरोपियनहरूले नेपाललाई सामुदायिक वनको देश भनेर चिन्छ। त्यो नेपाली कंग्रेसको then हो। हामीले ल्याएको यातायात नीतिका कारण आज तपाईँहरूले बर्दियादेखि देशभरि चाहिँ भएको विकासलाई हेर्नुहोस्, त्यो नेपाली कंग्रेसको then हो। तर दुर्भाग्य के छ भने कि यत्रो विकास नेपाली कंग्रेसले गर्यो। बर्दिया जिल्लामा जति पनि विकासका कुराहरू हेर्नुहोस्, तपाईँहरू यो क्षेत्रमा यो हुलाकी सडकको कुरा गर्नुहोस् या चाहिँ के छ भने पश्चिम बबई नहरको कुरा गर्नुहोस् या चाहिँ के छ भने अरू कुराहरू तपाईँहरू हेर्नुहोस्, त्यो सबै नेपाली कंग्रेसले हिजो ज्ञानराज शर्माको यो क्षेत्र हो, ज्ञानराज शर्माले हिजो सुरु गर्नुभएको अभियान नेपाली कंग्रेसले त्यसलाई चाहिँ अगाडि बढाएको छ। त्यसैले म के भन्न चाहन्छु भने कि नेपाली कंग्रेसले यत्रो विकास गर्यो, यत्रो सामाजिक परिवर्तन गर्यो, कमैया मुक्ति हामीले गर्यौँ, हलिया मुक्ति हामीले गर्यौँ, कमलरी मुक्ति हामीले गर्यौँ, दलित आयोग हामीले बनायौँ, मुस्लिम आयोग हामीले बनायौँ, थारू आयोग हामीले बनायौँ, आदिवासी जनजाति प्रतिष्ठान हामीले बनायौँ। तर सारा सामाजिक परिवर्तन हामीले गर्दाखेरि पनि किन बर्दिया जिल्लामा कंग्रेसले, विशेष गरेर यो क्षेत्रमा कंग्रेसले जित्न सकेको छैन? आज देशभरि हराएर गएको माओवादी कि रुकुममा रोल्पामा होला कि यो क्षेत्रमा छ, के कारणले छ? त्यसको चाहिँ के हो भने तपाई हामीले समीक्षा गरेर, वडा कार्य समितिहरूले समीक्षा गरेर त्यसलाई चाहिँ अगाडि बढाउन जरुरी छ। आवश्यक परेको चाहिँ कुराहरूलाई आफूभन्दा माथिल्लो निकायमा चाहिँ के छ भने त्यसलाई अगाडि बढाउनु होला। कसैले हेरेन भने हामी हेर्न तयार छौँ, म हेर्न तयार छु। त्यसैले मैले भन्न चाहन्छु कि सारा विकास हामीले गर्दाखेरि पनि 15 वर्षदेखि यो क्षेत्रमा माओवादीले जितिरहेको छ।
Audio Jungle. Audio